सम्पदा लघुवित्त वित्तीय संस्था लिमिटेडले केन्द्रीय कार्यालयको लागि वरिष्ठ प्रबन्धक, त्यसैगरी केन्द्रीय कार्यालयको लागि चाहिँ सुपर्यवेक्षक, वरिष्ठ सहायक, सहायक र कनिष्ठ सहायक जस्ता विभिन्न पदहरूको लागि चाहिँ कर्मचारी सङ्ख्या माग गरेका छन्। साथीहरू सम्पूर्ण मेरो नमस्कार, तपाईहरूलाई पुनः स्वागत छ केडिपी टेक्नोलोजीमा। र सधैँ जस्तै आज म पुनः तपाईहरू समक्ष चाहिँ सम्पदा लघुवित्तले प्रकाशित गरेको विज्ञापनको छोटो प्रस्तुति लिएर उपस्थित भइसकेको छु। र सम्पदा लघुवित्तले 2082 साल 12 महिना 8 गते चाहिँ यहाँ हेर्न सक्नुहुन्छ वरिष्ठ प्रबन्धक र चाहिँ सुपर्यवेक्षक, वरिष्ठ सहायक र सहायक कनिष्ठ सहायक जस्ता पदहरूको लागि चाहिँ विज्ञापन प्रकाशित गरिसकेका छन्। र यदि तपाईहरू पनि यो विज्ञापन भर्न इच्छुक हुनुहुन्छ भने विज्ञापन प्रकाशित भएको 15 दिन भन्नाले तपाईले चाहिँ चैत 22 गतेसम्ममा तपाईले कार्यालय समयभित्र यहाँ उल्लेखित इमेल आइडीमा vacancy@sampadalaghuvitta.com.np मार्फत तपाईले आफ्नो दरखास्त फारम भर्न सक्नुहुन्छ। र आज हामी कुरा गर्छौँ कुन कुन पदहरूको लागि चाहिँ विज्ञापन खुलाएका छन् र यो विज्ञापन भर्नको लागि तपाईसँग हुनुपर्ने योग्यता, क्षमता र शैक्षिक योग्यताहरूको कुरा हामी गर्छौँ। त्यसै गरी हेर्न सक्नुहुन्छ कुन पदको लागि चाहिँ कति तपाईको उमेरको चाहिँ हकबन्दी रहेका छन्, यसमा दस्तुर लाग्छ कि लाग्दैन, तपाईले चाहिँ फारम भर्दाखेरि संलग्न गर्नुपर्ने कागजातहरू के के हुन्, यसका सेवा सुविधाहरू के के हुन् र त्यसै गरी नियुक्ति चाहिँ कुन हिसाबले तपाईलाई प्रदान गरिने हो जस्ता कुरामाथि आज हामी छलफल गर्न गइरहेका छौँ। हेर्न सक्नुहुन्छ विज्ञापन नम्बर 11 मा चाहिँ विभाग चाहिँ केन्द्रीय कार्यालयको लागि भन्नाले हेड अफिसको लागि चाहिँ यो कर्मचारी सङ्ख्या माग गरेका छन् र पद अन्तर्गत रहेका छन् वरिष्ठ प्रबन्धक है त। यो चाहिँ वरिष्ठ प्रबन्धक चाहिँ हेर्न सक्नुहुन्छ लघुवित्त अन्तर्गत चाहिँ व्यवस्थापकीय श्रेणी अन्तर्गत पर्दछन् र यो कर्मचारी माग सङ्ख्या चाहिँ केही सङ्ख्यामा रहेका छन्। यहाँ नम्बर चाहिँ कति माग सङ्ख्या चाहिँ उल्लेख गरेका छैन। र यो तपाईँ यदि वरिष्ठ प्रबन्धकको लागि यो विज्ञापन दिइराख्नु भएको छ भने मान्यता प्राप्त संस्थाबाट CA ACCA त उत्तीर्ण गरेको र सोको प्रमाणपत्र तपाईसँग चाहिँ हुनु पर्दछ है त। र यो पदको लागि तपाईसँग हुनुपर्ने कार्य अनुभव कुरा गर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ अधिकृत तहमा न्यूनतम 1 वर्ष वा कुनै सङ्गठित संस्थामा न्यूनतम 3 वर्षको तपाईसँग चाहिँ कार्य अनुभव हुनुपर्दछ है त। त्यसै गरी हेर्न सक्नुहुन्छ नेपाल राष्ट्र ब्याङ्कको SIS, ECL, NFRCS reporting सम्बन्धी जस्ता कुराहरूको तपाईसँग चाहिँ ज्ञान र नलेज हुनुपर्दछ है त। त्यसै गरी हेर्न सक्नुहुन्छ NRB को डाइरेक्टिभ भइहाल्यो, त्यसै गरी ट्याक्स ल भइहाल्यो, BA FIA जस्ता कुराहरूको चाहिँ ज्ञान तपाईसँग चाहिँ हुनु एकदमै आवश्यक देखिन्छ है त। र यी तीनवटा कुराहरू यहाँ उल्लेखित तीनवटा कुराहरू तपाईसँग छ भने तपाईले यो विज्ञापन भर्न चाहिँ एकदमै उपयुक्त चाहिँ मान्नुहुन्छ है त। त्यसै गरी हेर्न सक्नुहुन्छ सूचना प्रविधि है त। केन्द्रीय कार्यालयको लागि चाहिँ सुपर्यवेक्षक, वरिष्ठ सहायक र सहायक कनिष्ठ सहायक जस्ता विभिन्न पदहरूको लागि चाहिँ विज्ञापन खुलेका हुन् र यी पदहरू चाहिँ लघुवित्त अन्तर्गत चाहिँ सहायक अन्तर्गत चाहिँ पर्दछन् र यसमा चाहिँ माग सङ्ख्या चाहिँ खुलाएका छैन, यसमा चाहिँ केही सङ्ख्यामा कर्मचारी सङ्ख्या माग गरेका छन् है त। र यसमा हेर्न सक्नुहुन्छ तपाईसँग चाहिँ हुनुपर्ने योग्यता कुरा गर्दाखेरि सूचना प्रविधि विषयमा चाहिँ कम्तीमा प्रवीणता पत्र प्रमाणपत्र है, अब सोर्सहरूको परीक्षा तपाईँले चाहिँ उत्तीर्ण गरेको चाहिँ हुनुपर्दछ है त। र यहाँ हेर्न सक्नुहुन्छ अनुभव अन्तर्गत कुरा गर्दाखेरि सुपर्यवेक्षक वरिष्ठ सहायक पदको लागि चाहिँ ब्याङ्क तथा वित्तीय संस्था तथा अन्य सङ्गठित संस्थामा तपाईँको चाहिँ 1 वर्ष तपाईँले चाहिँ कार्य गरेको हुनुपर्दछ। र यी कुराहरू तपाईसँग छ भने तपाईँले चाहिँ छनौट प्रक्रियामा लैजान चाहिँ संस्थाले केही पनि चाहिँ अवरोध गर्दैन, तपाईँले चाहिँ सजिलै चाहिँ आफ्नो स्थान पाउन सफल हुनुहुन्छ है त। र उमेरको हदको कुरा गर्दाखेरि हेर्न सक्नुहुन्छ विज्ञापन नम्बर 11 अन्तर्गत के रहेका छन् त वरिष्ठ प्रबन्धक है त। हेर्न सक्नुहुन्छ वरिष्ठ प्रबन्धकको लागि चाहिँ 21 वर्ष पुरा भई 45 वर्ष चाहिँ ननागेको हुनुपर्दछ है त। तर यहाँ हेर्न सक्नुहुन्छ विज्ञापन नम्बर 12 मा हेर्न सक्नुहुन्छ यो पदको लागि चाहिँ तपाईँको उमेरको कुरा गर्दाखेरि 18 वर्ष पुरा भई 35 वर्ष चाहिँ ननागेको हुनुपर्दछ है त। तर यहाँ के भनेका छन् भने महिला उम्मेदवारको हकमा माथिल्लो उमेरको हकमा चाहिँ 5 वर्ष तपाईँले चाहिँ थप यहाँ गरेका छन्। यदि महिला हुनुहुन्छ भने तपाईँले चाहिँ 5 वर्ष थप गरी तपाईँले चाहिँ विज्ञापन दिन सफल हुनुहुन्छ र भर्न सक्नुहुन्छ है त।
र यो विज्ञापन यदि तपाईँ भर्न इच्छुक हुनुहुन्छ भने, सबै मनसाय यदि बनाइसक्नु भएको छ भने तपाईँले यो विज्ञापन भर्न चाहिँ नछुटाउनु होला। र भर्दाखेरि तपाईँले चाहिँ समावेश गर्नुपर्ने कुराहरूमाथि चाहिँ एकदमै ध्यान दिनु आवश्यक हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, तपाईँले चाहिँ आफ्नो नेपाली नागरिकता, त्यसै गरी तपाईँले प्राप्त गर्नुभएको शैक्षिक योग्यता र तपाईँले चाहिँ कुनै पनि सङ्घ संस्थाबाट अनुभव गर्नुभएको प्रमाणपत्रको प्रतिलिपिहरू, त्यसै गरी हालसालै खिचेको फोटो है, त्यसै गरी हालसालै बनाएको तपाईँले आफ्नो बायोडाटा तपाईँले यसमा चाहिँ समावेश गर्नु पाउनुहुन्छ। र तपाईँले यो विज्ञापन भर्दाखेरि तपाईँले चाहिँ कुनै पनि लिखित र अवधारणाको कुरा चाहिँ यहाँ उल्लेख गरिएका छैन। तपाईँले चाहिँ मात्र अन्तर्वार्तामा समावेश गरी तपाईँले चाहिँ अगाडिको प्रक्रिया अन्तर्गत तपाईँले चाहिँ जानुपर्ने हुन्छ है त। अनि अर्को कुरा यहाँ नोटमा हेर्न सक्नुहुन्छ, तपाईँले के भनेका छन् भने तपाईँले यो विज्ञापन भरिसके पश्चात चाहिँ सर्टलिस्ट गरिनेछ है। संस्थाले चाहिँ सर्टलिस्ट गर्छ। अनि सर्टलिस्टमा हजुर यदि चाहिँ छनौट सूचीमा पर्नुभयो भने मात्र तपाईँले चाहिँ मौखिक अन्तर्वार्ताको लागि तपाईँले चाहिँ सम्झिनेछ र सम्पर्क गरिन्छ है त। साथीहरू, फेरि तपाईँहरूलाई अवगत गराउन चाहे, यदि यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला, किनभने यो च्यानलको माध्यमबाट तपाईँले यस्तै खालका विज्ञापनहरू चाहिँ समयमा चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। र यसलाई चाहिँ लाइक, सब्सक्राइब र कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। र म चाहिँ पटक पटक तपाईँहरूलाई चाहिँ के भन्ने गरिरहेको छु भने यदि तपाईँलाई विज्ञापन भर्न पनि केही अप्ठ्यारो हुन्छ भने तपाईँले आफ्नो कमेन्ट बक्समा चाहिँ आफ्नो प्रतिक्रिया राख्नुहोस्, हामी चाहिँ तपाईँलाई सक्दो चाहिँ सहयोग गर्नेछौँ है त। हवस् त, धन्यवाद।